सबै ठिक छ हजुर, जिन्दगी दामी छ,
यस्तै हो, रमाइलो गर्ने हो।
अब तपाईहरुलाई चाहिँ म बोर्डरमा गएर देखाउने छु है पानी चाहिँ कति बढ्यो भनेर।
पिर गरेर के गर्ने।
अहिले चाहिँ गाइज म नेपाल र भारतको 10 गजा सिमानाभित्र छु। यति धेरै हेर्नु देख्नुभयो गाइज मेरो पछाडि यो चाहिँ सानो खोल्सी हो, तर पानी चाहिँ अहिले अत्याधिक बढेर यति धेरै भएको छ पानी। हेलो गाइज, welcome, दर्शन नमस्ते। अनि के छ खबर? आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला। यसरी नै आरामै रहनुहोला, सकुशल रहनुहोला। म यही भन्न चाहन्छु, चाहे एकजनाले हेर्नुहुन्छ, चाहे दुईजनाले हेर्नुहुन्छ, चाहे तिनजनाले हेर्नुहुन्छ, जतिजनाले हेर्नुहुन्छ, आखिर भ्युर भने भ्यू के अरे भ्युवर भनेको आखिर भ्युवर हो। किनभने जतिले हेरे पनि मलाई माया साथ सपोर्ट दिइराख्नु भएको छ, यसरी नै दिँदै जानुहोला। तपाईँहरूले यही भन्न चाहन्छु। आज चाहिँ साथीहरूसँग निगुरे टिप्नको लागि गएको है। निगुरे कति टिपिन्छ त्यो पनि तपाईँहरूलाई देखाउने छु। पहिला निगुरे टिप्ने जाने, त्यस पछाडि 10 गजामा पानी कति बढ्यो र पानीले कस्तो रूप लियो तपाईँहरूलाई त्यो पनि देखाउने छु। हेर्नुहोला, नेपाल र भारतको जुन सिमानामा सानो खोल्सा थियो, पानी बगेर कति ठुलो भयो कि गाइस, त्यो पनि म तपाईँलाई देखाउने छु। भिडियो बनाउनु चाहिँ खासै आउँदैन है, भर्खर सिक्दै गरेको, जस्तो सुकै भए पनि हेरिदिनु होला। मिलाएर सुने पनि हुन्छ, सुनेर मिलाए पनि हुन्छ। तपाईँहरूलाई यही भन्न चाहन्छु है गाइस। ल त भिडियो सुरु गरौँ है।
र
ल केही कुरा भन्नु न त, अनि
होइन सुरु गरेको अहिले।
गरिसक्यो त।
यसो टाक्ला खान्छ खाँदैन यसो?
अहिले चाहिँ निगुरो टिपिरहेको छ है।
यसलाई कुन पिँडालु भन्छ? यसलाई एउटा दुधे पिँडालु हुन्छ।
निगुरो चाहिँ अब खासै छैन है, निगुरो चाहिँ टिपिरहेको अवस्था छ।
दाना चाहिँ खाँदैन।
यस्तै छ है गाइस, यस्तै छ अवस्था।
कुनको दाना भित्रको
निगुरो छ त भाइ?
निग्रो अरूले टिपेर लैसक्यो,
लगिसक्यो है,
कलिलो खालको त्यो बिचको त्यो मिठो हुन्छ नि त
त्यो दुधे पिँडालु भन्छ क्या, त्यो हल्दीवाला हुन्छ नि।
निगुरै छैन।
खाना नि त्यो मिठो त्यो त नै आलु हुँदैन, त्यसको
यस्तो छ है गाइस, यस्तो छ यहाँको अवस्था चाहिँ।
आलु हुन्छ, त्यसको
निगुरो टिपिरहेको छौँ तर निगुरो चाहिँ नभएको अवस्था।
पिँडालु।
ट्याक्क लगाएर चाहिँ काम भइरहेको अवस्था छ है गाइस। यो लाइनमा चाहिँ यता र यता चाहिँ एकदमै डुबान छ, खेतबारीहरू पनि यस्तो अवस्था छ है गाइस, एकदमै डुबान छ। यस्तै छ गाइस है, यस्तै छ यताको अवस्था।
यता यता ल्याऊ।
अब यहाँबाट चाहिँ अब रोजगारीको सिलसिलामा पनि अब सिद्धिन लाग्यो है, जाने बेला पनि भइसक्यो।
ल आजको हाम्रो साग टिप्ने कार्यक्रम चाहिँ आजको लागि चाहिँ समाप्त भएको छ।
साग टिप्ने कार्यक्रम चाहिँ हाम्रो व्यापक थियो।
सबै ठिक छ हजुर, जिन्दगी दामी छ,
यस्तै हो, रमाइलो गर्ने हो।
अब तपाईँहरूलाई चाहिँ म बोर्डरमा गएर देखाउने छु है पानी चाहिँ कति बढ्यो भनेर।
पिर गरेर के गर्ने, जिन्दगी यस्तै छ।
भाइ त्यो निगुरो देखाउने यार कति छ, तर त्यहाँ यो हाम्रो ऊ आउनुहुन्न है, निगुरे मात्रै हेरौँ क्या, अरू केही नदेखाउने। हाम्रो चाहिँ निगुरो यति छ है गाई, यहाँ निगुरो यति छ, यता यता आउनु, यता यार नदेखाउँ भनेको काट्छु म त्यो निगुरो ल्याउ त म देखाउँछु। भाइ भिडियोमा नआउने र अघि निगुरो टिपेर देखिसक्नु भएको छ है। निगुरो यति हामीले भेला पारेको छ होइन, यसलाई कतिजनाले फ्राई गरेर खानुपर्ने थाहा छैन कि। ल भइरहेको यार, यो उसको देखाउँदिनँ क्या। यस्तै छ है गाइस यहाँको चलन यस्तै छ। ल भैँसी पनि लाँदै हुनुहुन्छ भाइले। तपाईँलाई चाहिँ म देखाउन गइरहेको छु नेपाल र भारतको सिमाना क्षेत्रमा चाहिँ थोरै पानी आउँदाखेरि पनि कति डुबान थियो भन्ने कुरा तपाईँलाई देखाउने छु गाइस। यो सबै खेतहरू जमिनहरू चाहिँ एकदम डुबान भइरहेको अवस्था छ गाइस है, यस्तो छ। हेर्नुहोस् है गाइस, यो जुन बारीमा जमिरहेको तपाईँले पानी देखिरहनु भएको छ है, बारीमा जमेको यो देखिरहेको पानी, यो पानी चाहिँ तलदेखिको एकदमै खोल्सा एकदमै गहिरो डाउन नै थियो, अहिले चाहिँ धेरै नै बढेर आइसकेको छ पानी पनि। यसरी चाहिँ माथि माथि नै पानी कुद्ने भयो क्या, जुलुम नै देखिराखेको छ यसरी है पानी बढेर, यस्तो छ गाई चाहिँ। अहिले चाहिँ गाइस म नेपाल र भारतको 10 गजा सिमानाभित्र छु। यति धेरै हेर्नु देख्नुभयो गाइस मेरो पछाडि यो चाहिँ सानो खोल्सी हो, तर पानी चाहिँ अहिले अत्याधिक बढेर यति धेरै भएको छ पानी। यस्तो छ पानी है गाइस, एकदम पानीको भाव चाहिँ एकदमै ठुलोभन्दा ठुलो छ, देखिराख्नु भएको छ मेरो पछाडि। यो चाहिँ खासमा सानो पानी बग्ने सिमसार खोला हो क्या यो, तर अहिले चाहिँ एकदमै बढेर चाहिँ तपाईँको मान्छे नै बगाउँछ है भित्र छिर्यो भने त। तपाईँ देखाउनु भएको छ है, यस्तो छ है, यस्तो छ गाई चाहिँ अवस्था। यो चाहिँ यसरी माथिसम्म नै गएको छ। यो पानी बढी भएर खेतहरू सबै जुलुमै डुबान नै भएको छ। तपाईँलाई यही भन्न चाहन्छु गाई चाहिँ, यस्तो छ गाई। अहिले चाहिँ विशेष गरी बर्खा मास र सिजन पनि यही भएकोले गर्दाखेरि जति बेला पनि बाढी पहिरो भूक्षय आउन सक्छ। तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँमा सतर्क रहनुहोला। तपाईँहरूलाई म यही नै भन्न चाहन्छु। हाम्रो नेपाल भूपरिवेष्टित राष्ट्र हो, त्यसैले गर्दाखेरि अब विभिन्न ठाउँमा अब विकास निर्माणका कामहरू गर्दाखेरि पनि अब जमिनहरू थर्किएर होइन, विशेष गरी अब पहाडी इलाकातिर गोलियाहरू बिक्री गरिन्छ, त्यति बेला पनि अब जताभावी बाटो खन्ने काम भइरहेको छ, जमिन थर्किरहेको अवस्था छ, बाढी पहिरो जान सक्छ। रोडको काम गरिराख्नु भएको छ। रोडको काम गर्दाखेरि अब पानीको निकास कतिपय ठाउँमा दिइरहेको हुन्न है। विभिन्न कारणले गर्दाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ विभिन्न समाचारहरू आइरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू आफ्नो आफ्नो ठाउँमा जुन जुन ठाउँमा हुनुहुन्छ सतर्क रहनुहोला, होसियार रहनुहोला। म यही भन्न चाहन्छु। अब तराईमा विशेष गरी डुबान अलिकति पानी पर्ने बित्तिकै यसरी जमेर आउँछ, यो केही थिएन क्या गाइस, यसरी डुबान हुने अवस्था सिर्जना छ। त्यसले गर्दा यतातिर पनि ध्यान दिनु होला, डुबान हुन्छ होइन, समस्या हुन्छ, सुरक्षा को दृष्टिकोणले खतरा हुनसक्छ। त्यसैले गर्दा बेलामा सुरक्षा अपनाउनु होला र सम्बन्धित निकायमा बेलामै कल गर्नुहोला। तपाईँहरूलाई म यही भन्न चाहन्छु गाइस चाहिँ। र आजको भिडियो चाहिँ यति नै। भिडियो हेरेर साथ दिनुभयो तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you.